25-26 वर्ष अगाडिदेखि नै नेपालमा परम्परागत राजनीतिको जुन शैली छ त्यो शैलीबाट यो देश बन्दैन भनेर हाम्रा केही अग्रजहरूले वैकल्पिक राजनीतिको लागि प्रयास नगर्नु भएको होइन। र यो 25 वर्षमा धेरै साथीहरूले, धेरै मनकारी साथीहरूले, धेरै इमान बोकेका साथीहरूले, धेरै स्वाभिमान बोकेका साथीहरूले वैकल्पिक राजनीतिको लागि प्रयास गर्नुभयो। उहाँहरूप्रति आज हामी सबैले हार्दिक नमन व्यक्त गर्नै पर्ने हुन्छ, किनभने उहाँहरूले हालिदिएको भर्याङमा आज हामीले अर्को एउटा खुड्किला हाल्ने प्रयास गरेका हौँ।
हामी तयार छौँ, अब हामी सक्छौँ र गर्छौँ भनेर चाहिँ हामीले यो एकीकरणको प्रक्रियालाई अगाडि बढायौँ र हामी जस्तै जोस र होस भएका साथीहरूसँग चाहिँ हामी एक हुनुपर्छ, जहाँसुकै होस् नेपालभित्र। र यो भन्दैमा यो एकीकरण चाहिँ दुई दलबिचको एकीकरणलाई म मान्दिनँ। यो एकीकरण भनेको चाहिँ हरेक विवेकशील नागरिकहरू जो आफ्नो देशको नेतृत्व सुधारिएको, सफा र सबल देख्न चाहनुहुन्छ, उहाँहरूको लागि यो हामीले प्लेटफर्म मात्र बनाइदिएका हौँ। विकल्प अब कुरेर होइन कि आफै बनेर देखाउने बेला आएको छ। त्यो हुनाले हामीले चाहिँ यसलाई एक र एक अब कसरी 11 बनाउन सकिन्छ।